मैसरी सुनाखरी, मैसरी सुनाखरी,
नमस्ते, म राजेश हमाल रेडियो नाटक मैसरी सुनाखरीको नयाँ अंकका साथ आएको छु।
रंग मेरा थरी थरी, सबैको मनहरी, मैसरी सुनाखरी, मैसरी सुनाखरी।
अङ्क 1।
ओइ जुनी माया, कस्तो केटी छ भने यो?
किन, के हो फेरि?
हेर त तेरो पटुका कहाँ छ? भुइँमा लत्रेको पनि थाहा पाउँदैनस् है।
मन ठेगानमा हुनु पर्यो नि, उडेर कहाँ पुगिसक्यो।
नगर त। अघि नाच्दा नि भर्ना खुस्किएको, कस्तो चिप्लो खाले भएछ भन्ने।
अनि कता हराइस? स्टेजबाट अघि नै निस्केको थिइस् त।
उसको हिरोलाई टाइम दिया होला नि त। हामी त को नै हो र उसको हिरोको अगाडि।
हेरे शान्ति, जे पाए त्यही नबोल। को छ र मेरो हिरो? हानिदिन्छु अनि।
ल हेर्न यो जुनी माया रिसाएको। बस यहाँ आइज।
अनि के त? अलि त तँसँग त मलाई बस्न नि मन लाग्दैन। आफ्नै होला अनि अरूलाई के के भन्छ।
ल छ त नि मेरो, चिना छैन?
हो त जुनी माया, यो शान्तिको त छ के? त्यही
नभन्न यो जुनी मायालाई, सबैलाई सुनाउँदै हिँड्छ
अँ हो, कति नै थानाबाज जस्तो गर्छेस्।
ल को हो ल भन त।
त्यही सम्राट त हो नि।
आची सम्राट रे, त्यो त मलाई मन नै पर्दैन। यस्तो नि मेरो बोयफ्रेन्ड हुन्छ?
अनि को त?
जुनी माया त्यो छ नि।
हेरे नमुना, नभन भनिरहेको छु तँलाई म। यो जुनी मायाले को को गेस गर्दो रहेछ सुनौ न।
त्यसो भए त्यही सुन्दर त होला नि, होइन?
त्यस्तो धुवासे
ए त्यसो भए भएभरको ह्यान्डसम केटा तेरै हिरो भयो अब त। यहाँ आफूलाई कस्तो टेन्सन भयो बेला।
बोयफ्रेन्ड नै छैन भन्छेस्, टेन्सन चाहिँ के को पर्यो तँलाई?
उसलाई के को टेन्सन हुन्थ्यो? डान्समा को फर्स्ट होला भनेर टेन्सन त होला नि।
ए त्यो कुराले पो के को टेन्सन लिनु पर्यो? तँ छौन्जेल बेस्ट डान्सर अरू कसले पाओस्? त्यस्तो खतरा नाच्छस्। बरु बेस्ट सिङ्गर चाहिँ कसले पाउला है?
त्यति नै थाहा छैन तँलाई।
ल भन्न त कसले पाउँछ?
जसले जित्यो त्यसले पाउँछ नि।
तर एउटा कुरा चाहिँ पक्का छ, यो नमुनाले चाहिँ पाउँदिन।
किन र?
किन रे सुनिनस् कस्तो हाँस उठ्ने गरी गएको थियो?
भो भो नकराउ है। त्यही रमेश सरले भनेर मात्रै गएको हो कि अरू कुरामा कमजोर भए पनि पढाइमा त म पनि राम्रै छु।
होइन कि गीत पनि राम्रै गाएको थिइस्। यो शान्ति अरूलाई उडाउनु पायो भने के के गर्छ भन्छु।
ल भइगयो नि त, तेरै सोजनले राम्रो गएको थियो।
के रे के रे, त्यो सोचर यसको बोयफ्रेन्ड त्यस्तो हुटिट्या।
ओइ बाँदनी, उसलाई चाहिँ केही भन्ने होइन भनिदिएको छु। यो नमुना पनि झन् नभन भनिरहेको छु।
ऊ हेर न, आफूलाई भन्दा त रिस उठ्दो रहेछ त।
भयो भयो नगर। नमुना मेरो कपाल मिलाइदिएन, कस्तो झरेको झरे गर्छ भने।
नक्कल पार्न त्यति राम्रो कपाल काटिहालिस्। खै ल यता आइज।
आया अलिक बिस्तारो गर्नु।
ल ल नहल्लिकन थपक्क बस्न त।
ओइ शान्ति, रिसाइस कि क्या हो? भने मात्रै हो कि तेरो सोजन राम्रो छ। उसैसँग बिहे गर्छस् क्या हो?
गर्छु त।
अनि
अनि सँगै घुम्ने डुल्ने एउटा सानो घर बनाउने। तर खै सोचे जस्तो हुन्न भन्छन्।
आँटी पुग्छ रे क्या? अनि नमुना त चाहिँ पढेर के भन्छस् नि?
के भन्नु नि, प्रधानमन्त्री बन्छु।
प्रधानमन्त्री रे?
के हाँस्छौ केटी हो, म प्रधानमन्त्री हुन सक्दिन? हाम्रो देशमा अहिले राष्ट्रपति को छ? महिला होइन?
त्यो त हो, तर मलाई त यो राजनीतिमा भन्दा नि फिल्ममा इन्ट्रेस्ट छ।
हुन्छ हुन्छ, राम्री पनि छेस, नाच्न पनि आइहाल्छ। के थाहा हिरोइनै पो भइहाल्छस् कि।
हाइट चाहिन्छ रे क्या, आफू त तिमीहरू भन्दा नि हो छु।
त्यसो होइन के, 20-21 वर्षसम्म बढ्छ रे केटीहरू। अझै 4-5 वर्षसम्म बढ्छेस्, चिन्ता नगर।
तर मिन्स भएपछि त बढ्दैन रे त है।
उफ ग, कसले भने त्यस्तो? मेरो दिदी त मिन्स भएरै बढेको रे।
ए हो र, त्यसो भए त म बढ्छु होला है।
बढ्छिस् के बढ्छिस्, चिन्ता नगर। यो हिरोइन भयो भने त हामीलाई चिन्दा पनि नचिने जस्तो गर्छ होला है नमुना।
त्यही त भने।
हानिदिन्छु अनि। त्यस्तो गर्छु जस्तो लाग्छ तिमीहरूलाई?
ओ जाउँ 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 जामेन जुनीमा,
नमुना म फर्स्ट हुन्छु कि हुन्न होला भन्न के?
अगाडि हिँड्न, एकछिनमा थाहा पाइहाल्छस् नि।
आमा, खै त सेल त राम्रै हुन्न त, के भएको होला यो? सबै टुक्रै टुक्रा पर्यो भने।
के भन्छे? खै यता दे त। ल हेर, पिठो राम्ररी माड्नु पर्छ नि। पिठो राम्रो माडिए पो रोटी राम्रो हुन्छ भने।
पिठो त बिहानैदेखि मुछ्या हो क्या आमा, बरु केही नपुग्या हो कि?
सबै चिज राखेको छु मैले, माड्नु पर्यो नि यसरी। तिमीहरूको केही काम गर्ने ढङ्ग भए पो र। ल ल, म हालौँला सेल, तँ चाहिँ अचार पिस।
हस् आमा,
रश्मि, अनि त्यो तिल चाहिँ मसिनो हुने गरी पिस्ने फेरि।
हुन्छ। यसमा नुन राखिसक्नु भयो र?
राखिसकेँ मैले। पिठो नि अलि साह्रो भएछ। ए रश्मि, खै अलिकति पानी दे त।
लिनु आमा।
आत्था, के गर्छ भने यो?
ला, हात चिसो थियो, पानी तेलमा चुहिएछ। आमा बेसरी पोल्यो कि के हो?
पोल्यो नि यी छिटाले। जे कुरा नि भन्नै पर्छ क्या तिमीहरूलाई, आफैले बुझेर गर्न जाने होइन।
अनि बढी पाके त आमा?
पाकिसक्यो। ल यी हेर रोटी, अब टुक्रेको छ त।
आहा, कस्तो राम्रो भयो अहिले त।
ढङ्ग हुनु पर्यो नि। तिमीहरू केटाकेटीहरू हतार गर्छौ, सेल पकाएर खाना कहाँ त्यति सजिलो छ र बाबै। त्यसै गाउँलेहरूले सेल बनाउन यो चन्द्रकलालाई सम्झेका होइनन् नि।
मैले कहिले पकाएको छैन नि त आमा।
पक्का छैन भनेर भो त भने सिक्नु पर्यो नि। बिहे भएर आएको 4 वर्ष लागिसक्यो, जहिले पनि जाने छैन आमा भनेर हुन्छ।
अस्ति नै उहाँसँग कुरा गर्दा तपाईँले बनाउनु भएको सेल खुब सम्झिनु भएको थियो। आज कति खुसी हुनुहुन्छ होला है?
सानैदेखि सेल भनेपछि मरिहत्ते गर्थ्यो अशोक। 3 वर्ष भइसक्यो दुबई गएको। बिचराले सेल देख्न नै पाएको छैन होला। खुसी त भइहाल्छ नि।
कोही आए जस्तो छ आमा, उहाँ नै हो कि? म हेरेर आउँछु है आमा।
केटाकेटी भन्नु कि के भन्नु खै यसलाई पनि। अनि खै त अशोक आएन रहेछ?
अह, होइन रहेछ,
को रहेछ त?
कोही होइन रहेछ।
ल ल अचार पिस।
हुन्छ आमा। खोइ त यस बेलासम्म नै आइपुग्नु भएन त? प्लेनबाट त राति नै आइसक्नु भएको भनेको होइन त? आमा, मध्यनगरबाट बगरपुर आउने बस पो पाउनु भएन कि?
अब बस चढ्ने बेला फोन गरे हुँ भने हो, आइपुग्नु पर्ने हो के अरे यति बेलासम्म त।
उहाँले फोन पनि ल्याउनु भयो होला है आमा?
फोन ल्याए पनि यहाँको नम्बर हुनु परेन भने पसलबाट फोन गरे हुँ भन्थ्यो।
आमा, के के ल्याउनु भयो होला है?
खै तैँले के के ल्याइदिए भनेका थिइस्? ल्याइदिए भने चिज त ल्याइदिएकै होला नि।
मैले त्यस्तो केही ल्याइदिनु भनेको छैन। एक्लै आउनु भयो होला है?
के थाहा, बाटोमा कोही नभेट्या भए त एक्लै त होला नि। ए घडी हेर त कति बज्यो।
7:05 गइसक्यो आमा।
रेडियो खोल न त, समाचार दिएको होला। आउन साथ तात तातो सेल खानिदिउँला भनेको के गर्नु, पहिले भनेको बेलामा खुवाउन सकिएन।
देश आर्थिक समृद्धिको युगमा प्रवेश गरेको भनी प्रेस सम्मेलनमा बताउनुभयो।
अब अहिले उसैको दुःखले यत्तिको भएको छ।
आमा, बजारसम्म लिन जाने पो हो कि?
आइपुग्या छ कि छैन गएर मात्र के गर्नु भने?
आज बिहान मध्यनगरबाट बगरपुर जाँदै गरेको 73 ख 4210 नम्बरको बस जुगेभिरबाट दुर्घटनाग्रस्त भएको खबर भर्खरै प्राप्त भएको छ। उक्त दुर्घटनामा के कति क्षति बेहोर्ने बारे केही जानकारी प्राप्त भएको छैन।
लौ न, के भन्छ समाचारमा? के हो यो?
रामप्यारी
अच्छा, कस्तो हुनुहुन्छ, सातै लिनुभयो।
सातो लिगे रे। खोइ कहाँ ल्याएको छु मैले? यी मेरा हात त खाली नै छन् त।
मान्छेलाई कस्तो डर लाग्यो।
डर लाग्यो रे। अनि भ्याउतो जसरी बुर्लुक बुर्लुक उफ्रेर के गर्न लागेको थियो र?
के गर्नु लाग्नु नि, केही त गरेको छैन।
केही गर्न नलागे भए आफ्नै बुढा आउँदा नि तर्सिन्छन् त यसरी।
एक सुरले काम गरिरहेको बेलामा चोर जसरी आउनु भएको छ नि, तर्सिँदैन त।
के रे के रे के रे के भने रे? आफ्नै बुढा हेमबहादुरलाई नि चोर भने तिमीले?
मैले चोर भनेको छ र चोर जसरी आउनु भएको छ पो भने त।
अनि के लुगा छौ र दराजमाथि त्यसरी उफ्रिरहेको?
के लुकाउनु र, त्यही टिकाको बट्टा राखेको थिएँ, खोइ भेटिँदै भेटिँदैन भने।
आफूले अग्लो ठाउँमा नभेट्ने भएपछि किन राख्नु पर्यो त्यहाँ? खै छ त? खै छैन त, भेटिनँ मैले त।
त्यही होला, हेर्नुहोस् न राम्ररी।
ए भेटे। खै यता फर्क त रामप्यारी, यता हेर न, म लगाइदिन्छु।
किन नि? आ दिनुहोस्, म आफै लाउन सकिहाल्छु।
किन मैले लगाइदिनु हुन्न?
छि, मैले त्यसो भनेको छु त। खोइ त दिनु, अहिले बच्चाहरू आउँछन् अनि।
रामप्यारी, साँझ चट्ट सिँगार पटार गरेर पहिला नै जान आँट्यौ कि के हो?
हजुर। जे पाए त्यही बोल्नुहुन्छ। मित काकाको घरमा पूजा छ के त?
हो त है, हत्तेरी भुसुकै बिर्सेछु मैले त।
तपाईँ खेतबाट आउन ढिला होला भनेर आमाले मलाई नै जा भन्नुभयो।
भइहाल्छ नि, जाऊ न त, काकी पनि सँगै जानुहुन्छ होइन?
जानुहुन्छ, काकीले नै जाऊ भन्नुभएको थियो, त्यही भएर नै जान लाग्यो कि।
ल ल जाऊ, बेलुका चाँडै फर्क।
हस्। यता हेर्नु त, म कस्ती देखेछु?
तिमी कस्तो देखेको छ भनौँ?
जस्तो देखेछ त्यस्तै भन्ने नि।
साँच्चै भनौँ त?
भन्नु न।
रातो साडी, छड्के तिलरी राम्रो देखिया छ, तर मान्छे चाहिँ भ्याङ्ली देखिया छ।
सुहा छैन हो?
खै अलि यता आऊ त। खेतमा राखे बुखिया छ जस्तै देखिया छ।
नसुहा भयो अर्को लुगा लाउँदा।
स्वाछ हो स्वाछ, जिस्क्या पनि बुझ्दिनौ। आज त ठ्याक्कै बिहे गरेर ल्याउँदाको मेरी रामप्यारी जस्तै देखिया छ।
चिए पारे अर्कालाई जिस्काउन त खुब जान्नु भएको छ नि, सोझी पारे हेप्नु भएको त हो नि। बच्चालाई जस्तै जहिले जिस्काइराख्नुहुन्छ।
हेर, रिस त नाकको टुप्पैमा छ।
हो नि, अस्ति पनि मोटी भयो भनेर के के जाति भन्नुभयो होइन, अहिले पनि
ल उसै भनिदिएको नि, मोटाएर त झन् राम्री भएको छौ नि तिमी।
फेरि जिस्काउनु भएको त हो नि।
के छ र त नसुहाउँदो, प्वाक्क प्वाक्क गाला राम्रै छ, टमक्क परेको जिउ खाइलाग्दी देखिया छौ, अनि मेरो अँगालोमा अटिहाल्छौ।
छोड्नु न, के गरे छ्या, नचलाउनु न, टाउकुती लाग्यो।
के रे के रे के गरेको छु र?
छ्या, के गर्नु भयो, छोड्नु न भने,
आफ्नै बुढीलाई माया गर्नु नि हुन्न र?
छोड्नु, जतिखेर पाए त्यतिखेर छोड्नु न, कहाँसम्म भयो, छोड्नु न भने। छ्या,
माया गर्नु नि आइतबार कुर्नुपर्छ र?
तपाईँलाई म मोटी भएको मन परेको छैन भने
तिमी मोटी भए पनि डल्ली काली जस्ती भयो नि अब साट्नु मिल्दैन होला त।
त्यति नै मन पर्दैन भने अर्को ल्याए भइहाल्यो।
हो त?
खै कुनि थाहा छैन मलाई, छोड्नु।
रिसा कि मन चोरेको पनि बुझ्दिनौ कि के तिमी त? तिमीलाई मैले जानेको छु।
आमै ल के गर्नु भएको, छोड्नु न, कता बोक्नु भएको, छोड्नु न भने। छ्या,
किन रिसा कि त नि? तिमी मोटी छैनौ भनेर उचालेर देखाइदिएको नि।
छोड्नु न, अहिले लडाउनलाई के,
किन मेरो भर लाग्दैन?
अस्ति नै लडाएको बिर्सिनु भयो, फुर्ती लगाउनुहुन्छ। खै न छोड्नु,
दोष नलगाउ नानी, तिमी आफै अरर परेर अँगालोबाट फुस्केको होइन?
काउकुती लाएर हो नि, खोइ छोड्नु न।
हेम्बे, हेर हेर यसको ताल।
रामप्यारी।
नमस्ते, म राजेश हमाल। तपाईलाई मैसरी सुनाखरी कस्तो लाग्छ? यो नाटक सुन्दा मनमा के कुरा आउँछ? मलाई तपाईको मनमा लागेको कुरा सुन्न असाध्यै मन छ। मलाई तपाईसँग भेट्न पनि मन छ। तपाईलाई मसँग भेट्न मन छ कि छैन? मलाई फोन गर्नुस् 16600134567 मा। म तपाईको टेलिफोनको प्रतीक्षामा छु। अर्को अंकमा आजकै समयमा भेटौँला। हस्त, नमस्कार।